आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइँदैछ। 2068देखि यो दिवस मनाउन थालिएको हो। सरकारले 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो।
It's not there. You ask me this question in shading area, it will be the silly question in there.
त्यही दिनको स्मरणमा यो दिवस मनाउने गरिन्छ। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 18 वर्ष बितिसक्दा पनि व्यवहारमा कार्यान्वयन नहुँदा सरोकारवाला चिन्तित छन्। अहिले पनि बेला बेला जातीय विभेदका घटना भइरहेका छन्। जातीय छुवाछुत कानुनत दण्डनीय अपराध हो। दिवसका अवसरमा आज सरोकारवालाहरूले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय यादव लगायतले दिवसका अवसरमा शुभकामना दिँदै जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध भएको बताएका छन्।